अहिलेको जनजाति आदिवासीको slogan "Our land, our food and future" भन्ने स्लोगन छ। त्यो स्लोगनको अर्थ के हो भन्ने कुरा तपाईँ हामीले अलिकति गहन मनन गऱ्यौँ भने यसको अर्थ ठुलो छ। अघि रामहरि खपाङजीले भन्नुभयो, हाम्रो आदिवासी जनजातिहरूको परिभाषा के हो त? किन हामीलाई आदिवासी भनेको, किन हामीलाई जनजाति भनेको? त्योसँग जोडिएको slogan "Our land, our food and future" भन्नुको तात्पर्य के हो भने आदिवासीहरू जन्मेको निश्चित भूगोल छ र युएनको परिभाषामा आदिवासीहरूलाई गरेको परिभाषा अनुसार निश्चित भूगोलमा जन्मेको निश्चित जातिहरू, जसको आफ्नै भाषा छ, जसको आफ्नै संस्कृति छ, तिनीहरूलाई मात्र आदिवासी भनिन्छ। त्योभन्दा अरू कसैलाई पनि भनिँदैन। यो कुरा तपाईँहरूले बुझ्नु जरुरी छ र यो स्लोगनले त्यही भन्छ, our land, र हामी निश्चित भूगोलमा बस्छौँ, र our food, हामी निश्चित किसिमको खाना परिकारहरू खान्छौँ जुन कुरा आयातित हुँदैन। र त्यो सँगसँगै what is our future, यसलाई संरक्षण कसले गर्छ त, यसको संरक्षण गर्नुपर्ने दायित्व को हो त, र यसको संरक्षणको लागि लड्ने को हो त भन्ने कुराको यो स्लोगनले गहन अर्थ राख्छ। यस अर्थमा हामी आदिवासी जनजातिहरू कहीँ न कहीँ तपाईँ हामी व्यस्त छौँ। कतिपय साथीहरू आदिवासी जनजातिको एउटा राजनीतिक उचाइमा पुग्नु भएको छ, विभिन्न राजनीतिक पार्टीहरूमा पुग्नु भएको छ। कहीँ न कहीँ चाहिँ त्यो आफ्नो एउटा बेसभन्दा हामीले सोचेभन्दा पनि धेरै माथि गएर चाहिँ नेपालको विभिन्न ठाउँहरूमा पनि एउटा निकायमा काम गरिसकेको हाम्रो आफ्नै आँखाले देखेको कतिपय ठुला ठुला मान्छेहरू बनिसकेको तपाईँ हामीले देखेका छौँ। तर एक दुईजनाले मात्रै त्यो सफलता हासिल गरेर भएन, समग्रमा त्यो हासिल सबैले गर्न पर्यो र सबैले उन्नति प्रगति गर्न पर्यो र राज्यको सम्पूर्ण उपभोग गर्ने अधिकार हामी सबैलाई हुनु पर्यो भन्ने हाम्रो मान्यता हो। र त्यसको लागि के हो भन्यो भने हामी जनजाति आदिवासीहरू अलिकति अध्ययन कम गर्छौँ, पहिलो कुरा। दोस्रो कुरा हामी अलिकति लेजी पनि छौँ। र तेस्रो कुरा के हो भन्यो भने कसैले भनेको कुरा पनि हामी सुन्दैनौँ। त्यो हुनाले हाम्रो यो बिहेभियर, हाम्रो यो एटिट्युडलाई पनि तपाईँ हामीले अलिकति कहीँ न कहीँ बदल्नुपर्छ कि भन्ने मलाई लाग्छ। र हामी अलिकति यो अन्यथा नलिनु होला, हामी यसलाई भेडाको बथान जस्तो भेडे जात पनि भन्छ, कतिपय मगरलाई लेडे भन्छ, गुरुङहरूलाई भेडे भन्छ, शेर्पाहरूलाई भोटे भन्छ। यो किन स्लोगन स्ल्यागन राखेको हामीलाई भन्नु त? कहीँ न कहीँ चाहिँ यसको गहन एउटा हेपा प्रवृत्तिको अर्थ छ नि त, किनभने त्यो हाम्रो नेचर र एटिट्युड र बिहेभियरसँग रिलेटेड छ। त्यो भएको हुनाले हामी आदिवासी जनजातिहरू मगरहरू, शेर्पाहरू, गुरुङहरू ढेँडो खान्थ्यौँ, त्यही भएर ढेँडे भन्थ्यौँ, हो कि होइन भन्नुहोस् त? त्यो भएको हुनाले कहीँ न कहीँ चाहिँ यो रिलेट छ क्या, यो रिलेट छ यो। त्यो भएको हुनाले हामीले यसरी हाम्रो आफ्नो हैसियतलाई बुझ्नुपर्छ र हामी अध्ययनशील हुनुपर्छ र कमसेकम पनि आफ्नो एउटा बचेकुचेको टाइममा राष्ट्रको बारेमा अध्ययन गर्ने, राजनीतिक अध्ययन गर्ने, लेखहरू पढ्ने, सकिन्छ भने अलिअलि लेख पनि लेख्ने र तपाईँ हामी सबैले आफूले जाने बुझेको ठाउँबाट अवेरनेस गराउने, एडभोकेसी गर्ने। म अरू सबै कार्यक्रम छोडेर पनि म सिद्धिबिनी हिजोआज कम कार्यक्रममा जान्छु र सबै कार्यक्रम छोडेर म दुई तिनवटा कार्यक्रममा आउँछु, त्यो एउटा जनजातिको कार्यक्रम हो। किनभने मलाई जनजाति हुनुमा गर्व छ, मलाई गुरुङ हो भन्नमा गर्व छ। र आज जापानमा मैले जति पद हासिल गरेँ, जहाँ मैले उचाइ लिएँ र जति तपाईँहरूसँग बोल्न सकेँ, जति कुरो मैले राख्न सक्थेँ, त्यो जनजातिको स्ट्रेन्थले हो, जनजातिको सहयोगले हो, तमुरी जापानले हो मलाई चिनाएको, जापानमा ओम गुरुङको हो भन्ने कुरा। त्यस अर्थमा म गर्व गर्छु र त्यो गर्व गर्न सक्नुपर्छ क्या। आज रबिन शेरचन यहाँ हाम्रो अगाडि छ, सक्सेसफुल बिजनेसम्यान हो, उहाँले गर्व गर्न सक्नुपर्छ म शेरचन थकालीको छोरा हो भनेर। कमाउने त।
उहाँले दुःखले कमाएको हो नि, भाग्यले कमाएको हो, तर गर्व चाहिँ त्यहाँनिर गर्नुपर्छ र हामी सबैले उहाँमाथि गर्व गर्नुपर्छ। उहाँ जस्तो अभिभावक हामीले जापानमा पाएका छौँ, उहाँ लगायत धेरै अभिभावकहरू हामीले पाएका छौँ। अब म यति भन्दै गर्दा अलिकति जापानको कन्टेक्स्टमा छिर्छु। हामी अवश्य पनि नेपालको जनगणनामा आजभन्दा 65-63को जनगणनाभन्दा अगाडि चाहिँ तपाईँलाई एउटा कुरो याद होला, आदिवासी जनजातिहरू 60% छ भन्ने गर्थ्यो। त्यसपछि गएर ब्राह्मणहरूले बठाइ के गरे भने गुरुङलाई पनि घलेबाट पनि छुट्याएर गुरुङ र घलेलाई फरक फरक आँकडामा राखियो। तमाङमा त्यही छ। तमाङ तपाईँहरू किन थर लेख्नुहुन्छ? तमाङ लेख्नुहोस् न। गुरुङको मेरो थर घोथाने हो, मैले घोथाने लेखेँ भने त्यहाँ पनि इन्डिभिजुअलिटी आउँछ। यसरी छुट्याउँदै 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 लगेर 60% बाहुल्यता रहेको जनजातिहरूलाई अहिले झारेर 2% 3% पनि नराख्ने अवस्था पुगिसक्यो। हरेक इन्डिभिजुअल जातहरू लेस देन 2%मा गइसके। हामीले यो कुरा बुझ्नु जरुरी छ, यो कुरा गर्नु अध्ययन गर्नु जरुरी छ। आज मैले यो किन भन्न आएको हो भने यो जनजाति महासङ्घको कार्यक्रम भएको हुनाले जनजातिहरूले यो कुरा बुझ्नु जरुरी छ। यति भन्दै गर्दा अब तपाईँ 60% हिस्साको जनजातिहरू विदेशमा आइयो भन्यो भने सबभन्दा बढी माइग्रेट गर्ने नेपालीहरूमा जनजातिहरू नै पर्छ। अब त्यही प्रसङ्ग म जापानमा किन जोड्दैछु भने यदि जापानमा पनि 60% जनजातिहरू आएका छन् माइग्रेट भएर आफ्नो दुःख सुख गर्नलाई यहाँ आएका छन् भने पक्कै पनि तपाईँ हाम्रो बाहुल्य त छ। तर जनजाति महासङ्घको यो मास हेर्नुहोस् तपाईँहरूले, कति इन्ट्रेस्ट दिँदो रहेछौँ त हामीले। जुन संस्था तपाईँ हाम्रो उत्थानको लागि, तपाईँ हाम्रो भाषाको बचाउनको लागि, तपाईँ हाम्रो चाहिँ हकहितको लागि एउटा मुद्दा र एउटा एजेन्डामा लडिरहेको छ, त्यो संस्थामा एउटा जनजाति महासङ्घीय कार्य समितिको मान्छेहरू पुरा आउन्नन्, अधिवेशनमा त्यहाँ मिलाइसक्नुहुन्न, सबैले उम्मेदवार दिन्छन्, अनि आफूले उम्मेदवार दिएर नपाएपछि त्यो जनजाति नै होइन भनेर हिँड्छन्। अनि जति पनि जातीय संस्थाहरू छन्, कमसेकम पनि आज के भने जातीय सङ्घ संस्थाहरूको कमसेकम पनि भाइटल पोस्टका साथीहरू आइदिनु पर्यो र हरेक जनजातिको कार्यक्रमहरूलाई सफल बनाउनु पर्यो। जनजाति भनेको एउटा महासङ्घको रूपमा त्यसै महासङ्घ भनिएको होइन, यसको अर्थ धेरै छ र यसको हैसियत भनेको एनआरएन जापानभन्दा पनि ठुलो हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यो तपाईँहरूले गर्नुपर्छ भन्ने मलाई लाग्छ। यदि त्यो गर्न सकिएन भने न तपाईँले आज अधिकार खोजेर पाउनुहुन्छ, न श्री गुरुङलाई कसैले त्यहाँ कसैले जनजातिले बाहेक कुनै ठाउँमा गएर प्रमुख अतिथि बनाएर बोलाउँछ। त्यो किन? हामीले अब बुझ्नुहोस् न, तपाईँ हाम्रो हैसियतलाई हामीले कहाँ राखेका छौँ? जबकि मैले अघि भने 60% जनजातिहरू छन् र ती 60% जनजातिहरू माइग्रेन्ट हुने क्रममा पर्सेन्टेजको आधारमा भने विदेशमा पनि त्यो छ, जापानमा पनि त्यही छ। त्यस अर्थमा के हो त भन्दाखेरि चाहिँ हामीले सबभन्दा ठुलो कुरा के हो भने एकता हुनु पर्यो। हाम्रो मुद्दाहरूमा कहिले कहिले अवेरनेस प्रोग्रामहरू, ओरिएन्टेसन क्लासहरू, राजनीतिक कुरामा छलफल, डिबेटहरू हुनु पर्यो। यस्तो सेसनमा के गर्नुपर्छ भने कमसेकम पनि 30 मिनट जो हाम्रो समूहबाट अथवा यहीँका जापानिजहरूले पनि आएर बोलिदिन सक्छन्, यहाँ प्रोफेसरहरू छन्, जनजाति महासङ्घमा पहिला सल्लाहकारमा बस्नुभएका विभिन्न प्रोफेसरहरू पनि छन्, यहाँ हाम्रो नेपाली प्रोफेसरहरू छन्, जनजाति प्रोफेसरहरू छन्। उहाँहरूलाई what is indigenous day, होइन, इन्डिजिनियस डे भनेको के हो, अघि उहाँले भने जस्तो ILO 169 भनेको के हो, युएनले त्यसको परिभाषा के गरेको छ, हाम्रो लिमिटेसनहरू के छ, राइट्सहरू के छ, त्यसमै पनि एउटा थेसिस लेख्यो भने पिएचडी गर्यो भने पनि हुन्छ। त्यस कारणले गर्दा जनजाति महासङ्घले गर्नुपर्ने मुद्दाहरू के हो त भन्दा सबभन्दा ठुलो कुरा युनिटी र यस्तो अवेरनेस प्रोग्राम र धेरै मुद्दाहरूमा एजेन्डाहरूमा बोल्नुपर्ने महासङ्घ आफै निष्क्रिय भएर बस्नु भएन। महासङ्घले लिडरसिप लिन पर्यो र सम्पूर्ण जातीय संस्थाहरूलाई लिड गरेर अगाडि बढ्न पर्यो र एउटा हाइट क्रिएट गरेर कमसेकम पनि जनजाति महासङ्घ जापान भन्दाखेरि चाहिँ सबै कुराहरू चाहिँ एउटा ओजपूर्ण प्रस्तुति हुनु पर्यो भन्ने म सुझाव दिन चाहन्छु। र त्यो फेरि मैले अन्यथा नलिनु होला, श्रीजीको कार्यकालमा मात्रै भने होइन, हाम्रो सञ्जीवजीको कार्यकालमा पनि मैले आएर बोल्दाखेरि बोल्ने गर्थेँ। त्यो किनभने मैले एउटा अनुभव के गरेको छु भने नेपालमा जनजाति महासङ्घलाई जनजातिकै नेताहरूले कतिपय मुद्दाहरूमा कतिपय पदसँग साटेर राजनीतिक पार्टीभित्र बसेर त्यो मुद्दाहरू नै डाइल्युट गरिदिनु भयो। त्यो साँच्चै नै खेदपूर्ण छ। त्यो मलाई अति नै दुःख लाग्छ। त्यसै गरेर जापानमा पनि हामी आफ्नो वर्किङ पेरिसन छौँ, दुःख सुख गरेका छौँ, तर पनि जनजाति महासङ्घले निश्चित मुद्दाहरूमा जहिले पनि कन्टिन्युसली एडभोकेसी गरोस् भन्ने म चाहन्छु र त्यो मेरो सुझाव पनि हो। र धेरै राख्नुभन्दा मैले अर्को अन्तिममा के भन्छु भने अघि।